कसरी सम्भव भयो?
यसमा एउटा साइन्टिफिक कुरा के छ भने हाम्रो चाहिँ ब्रेन हामी होलसम रूपले लिन्छौँ होइन, यतिकै हेर्दाखेरि चाहिँ एउटा मात्र जस्तो देखिन्छ, तर साइन्टिस्टहरूले भनेअनुसार, साइकोलोजिस्टहरूले भनेअनुसार चाहिँ हाम्रो ब्रेन चाहिँ दुईटा भागमा विभाजित भएको हुन्छ होइन, राइट ब्रेन र लेफ्ट ब्रेन हुन्छ। र लेफ्ट ब्रेनको क्यापेसिटी भनेको 10% मात्र हुन्छ, वेयरएज राइट ब्रेनको क्यापेसिटी भनेको चाहिँ 90% हुन्छ होइन। त्यो 90% क्यापेसिटी चाहिँ मान्छेले चाहिँ युटिलाइज नै नगरिकन यतिकै मर्छ। त्यही भएर 99.99% मान्छे चाहिँ अनसक्सेसफुल हुनुको कारण नै यही हो, किनभने उसले चाहिँ 90% क्यापेसिटी चाहिँ उसले युटिलाइज नै गरेको हुँदैन होइन। कुनै पनि कुरा मेमोराइज गर्दाखेरि चाहिँ म राइट ब्रेन प्रयोग गर्छु, त्यही कारणले गर्दाखेरि चाहिँ म जति पनि सिक्वेन्स मेमोराइज गर्न सक्छु र जति पनि छिटो मेमोराइज गर्न सक्छु।
तपाईँ कतिमा पढिराख्नु भएको छ?
म अहिले एमबिएस गर्दैछु।
एमबिएस।
हजुर,
एसएलसीमा तपाईँ कति पर्सेन्ट आयो?
एसएलसीमा मेरो 77% आएको।
77।
हजुर, इन्टरमा 65।
इन्टरमा
त्यो बेलाको
किन यति थोरै त?
लागि धेरै नै हो होइन, मेरो बेलाको लागि त्यो अब 62 सालको कुरा हो।
यस्तो मेमोरी पावर भएको मान्छेले
हजुर, होइन, एउटा कुरा के हुन्छ भन्दाखेरि त्यति बेला चाहिँ ममा यो प्रतिभा छ भन्ने कुरा मलाई थाहा पनि थिएन होइन, भर्खरै थाहा भएको, 2.5 वर्ष अगाडि मात्रै थाहा भएको। त्यहाँदेखि चाहिँ मैले त्यो प्रतिभालाई चाहिँ मैले पढाइमा पनि युटिलाइज गरेँ, त्यहाँदेखि चाहिँ मेरो एकदमै राम्रो छ होइन। अनि हजुर, यो चाहिँ म साथीसँग पढ्दाखेरि एउटा कम्पिटिसन भएको थियो यत्तिकै मजाक मजाकमा होइन।
कसरी थाहा भयो यो ममा यस्तो शक्ति छ भनेर?
उसले चाहिँ मलाई 30 वर्ड्स चाहिँ लेखेर दिएको थियो, मैले उसलाई 30 वर्ड्स चाहिँ लेखेर दिएको थिएँ र कसले छिटो मेमोराइज गर्ने भन्ने चाहिँ एउटा कम्पिटिसन भएको थियो होइन, यतिकै ख्याल ठट्टामै। अनि मैले चाहिँ त्यो 30 वर्ड्स चाहिँ 1-1.5 मिनटमै याद गरेको थिएँ, तर उसलाई चाहिँ 30 मिनट लागेको थियो होइन। 30 मिनटमा पनि उसले त्यो सिक्वेन्सले चाहिँ याद गर्न सकेको थिएन होइन। अनि त्यतिखेर उसले चाहिँ मलाई चाहिँ यसरी त तपाईँ वर्ल्ड रेकर्ड नै राख्न सक्नुहुन्छ भनेर उसले भन्यो होइन। त्यस पछाडि मैले रिसर्चहरू गर्न थालेँ, गिनेस वर्ल्ड रेकर्ड कति छ भनेर हेर्न थालेँ होइन। अनि त्यतिखेर चाहिँ 1 मिनटमा 22 वटा अब्जेक्ट्स मात्रै थियो, त्यो चाहिँ म त्यही दिन नै ब्रेक गर्न सक्थेँ, त्यही दिन नै म ब्रेक गर्न सक्थेँ।
अनि के कुराले इन्सपायर गर्यो?
तर हजुर, मलाई रवि लामिछानेजीले चाहिँ धेरै नै इन्सपायर गर्नुभयो, किनभने त्योभन्दा अगाडि रवि लामिछानेजीले चाहिँ एउटा वर्ल्ड रेकर्ड राखिसक्नुभयो। अनि अर्को थानेश्वर गुरागाईजीले पनि मलाई धेरै नै इन्सपायर गर्नुभयो, बास्केटबल घुमाउनेमा वर्ल्ड रेकर्ड राख्नुभएको छ उहाँले। तर रविजीले चाहिँ मेरो दिमागमा यस्तो इम्प्याक्ट पारिदिनु भयो कि नेपालीहरूले वर्ल्ड रेकर्ड राख्न सक्छन् भन्ने इम्प्याक्ट चाहिँ मेरो दिमागमा चाहिँ उहाँले पारिदिनु भएको थियो होइन, रविजीले। अनि त्यस पछाडि चाहिँ मैले वर्ल्ड रेकर्डको बारेमा सर्च गर्न थालेँ। त्यस पछाडि हो म लायक रहेछु वर्ल्ड रेकर्ड राख्ने भन्ने थाहा भइसके पछाडि अनि त्यसको एक महिनामा चाहिँ मैले वर्ल्ड रेकर्ड राखेको हो।
यो मेमोरी पावर गड गिफ्टेड हुँदो रहेछ कि हामीले मेन्टेन गर्न अथवा बनाउन सक्दो रहेछौँ?
कुरा चाहिँ यस्तो हो, जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो एउटा रुख छ है, अनि त्यस पछाडि एउटा एक्स छ, बन्चरो छ होइन, त्यो एक्स चाहिँ ब्लन्ट छ, भुत्ते छ। त्यो भुत्ते बन्चरो लिएर तपाईँले त्यो रुख काट्न जानुभयो भने तपाईँलाई दिनभरि लाग्छ, 8-10 घन्टा लाग्छ होइन। तर त्यही बन्चरोलाई चाहिँ तपाईँले चाहिँ सार्प गर्नुहोस्, आधी घन्टासम्म एकदमै धार लाउनुहोस् त्यसमा होइन। अब गएर काट्नुहोस् त तपाईँले आधी एक घन्टामा काटिसक्नुहुन्छ। यसको मतलब के भने हामी सबैजनासँग दिमाग त एउटै हुन्छ होइन, त्यसलाई चाहिँ कसरी सार्प गर्ने अनि कसरी काट्ने। जस्तो तपाईँको कसै कसैको चाहिँ दिमाग सार्प हुन्छ तर टेक्निक जानेको हुँदैन। त्यही बन्चरोले चाहिँ, सार्प बन्चरोले चाहिँ तपाईँले यसरी रुख काट्नु पछाडि अब यसरी काट्नुभयो भने टेक्निक मिलेन नि होइन। बन्चरोलाई चाहिँ तपाईँ याद गर्ने कुरा सम्झिनुहोस्, कोर्स सम्झिनुहोस् होइन। त्यो रुखलाई चाहिँ तपाईँ याद गर्ने कुरा अथवा कोर्स सम्झिनुहोस् होइन, बन्चरोलाई चाहिँ तपाईँको दिमाग सम्झिनुहोस्। अब त्यो यसरी काट्दाखेरि यदि जान्छ भने दिमाग चाहिँ एउटा तीक्ष्ण पनि हुनुपर्छ अनि अर्को कुरा तपाईँलाई टेक्निक पनि आउनुपर्छ, दुईटा कुरा मिल्नुपर्छ, कम्बिनेसन हुनुपर्छ।
त्यसको पनि हामी एक्जामिनेसन गरौँ। मसँग 30वटा वर्ड अल्फाबेट सबै छन्, यो म तपाईँलाई दिन्छु।
हजुर, हस्,
1 मिनट तपाईँको समय छ।
हुन्छ।
7 नम्बर
म सुरुमा अगाडि पछाडिबाट भनौँ कि डाइरेक्ट भनौँ नम्बर नै? ठिकै छ, ठिकै छ।
सबै भन्नु पर्दैन।
7 नम्बरमा तपाईँ नै हुनुहुन्छ, दिपकजी हुनुहुन्छ।
दिपक।
हजुर,
13 नम्बर,
13 नम्बरमा 13मा छ 098। हजुर,
27,
27मा छ जिडी,
22,
22मा छ न्युज 24 टिभी।
एक्सिलेन्ट। यो सधैँका लागि दिमागमा बस्छ कि एकछिनका लागि?
यस्तो हुन्छ, जस्तो जसरी कम्प्युटरमा चाहिँ फोल्डर बनाउन सकिन्छ, त्यसमा त्यसलाई एडिट गर्न सकिन्छ अनि डिलिट गर्न सकिन्छ होइन। माइन्ड पनि त्यस्तै हो होइन। माइन्ड चाहिँ म अझ भन्छु कम्प्युटरभन्दा धेरै क्यापेबिलिटी भएको हुन्छ, हामीले चाहिँ त्यसलाई लो कन्फिडेन्स भएको कारणले गर्दाखेरि युज गर्न नसकेको मात्रै हो। म चाहिँ यो चाहिँ अबको एक हप्तामा सोध्नु भने म त्यसो गरी भनिदिन सक्छु, 1देखि 30सम्म, 30देखि 1सम्म भनिदिन सक्छु, अथवा बिचबाट सोध्नु भने त्यो पनि भनिदिन सकिन्छ होइन। अनि अर्को कुरा त्यसलाई म पर्मानेन्टली राख्न पनि सक्छु अथवा डिलिट गर्न पनि सक्छु, जे त्यो मेरो हातको कुरा हो।
Why you are here? तपाईँले त लोकसेवा आयोगमा नाम निकालेर किन जागिर नखाएको?
त्यो मेरो प्यासनमा पर्दैन सर। जस्तो म फर इक्जाम्पल तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। जस्तो सचिन तेन्दुलकरलाई चाहिँ उसलाई चाहिँ फोर्स गरेको भए क्रिकेटमा जानु, क्रिकेटमा नजानु अथवा सिङ्गिङ गर्नु भनेर उसलाई फोर्स गरेको भए उनको प्यारेन्ट्सले होइन, उनी चाहिँ क्रिकेटको गड हुने थिएनन् अहिले होइन। त्यसै गरी लता मङ्गेशकरलाई चाहिँ फिमेल क्रिकेटमा जा भनेर फोर्स गरेको भए उनी चाहिँ लता मङ्गेशकर हुने थिएनन् होइन।
स्वर सम्राटमा
अनि त्यही कारणले गर्दा म मेरो प्यासनलाई फलो गर्न चाहन्छु, मेरो मनले जहाँ भन्छ त्यतै जान चाहन्छु, अरूको करकापमा म लाग्दैन।
गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाइसकेपछि के फरक हुँदो रहेछ अगाडिको लाइफस्टाइल अनि त्यो नाम सक्सेस भइसकेपछि
हजुर, एउटा कुरा कन्फिडेन्स लेभल एकदमै धेरै बढ्छ होइन। अर्को कुरा तपाईँ जहाँ जानुभयो मान्छेले चिन्छन्, तपाईँको काम सजिलै हुन्छ जुनै पनि होइन, गिनिज वर्ल्ड रेकर्ड होल्डर भनिसके पछाडि। अर्को कुरा फेम, नेम एन्ड फेम एकदमै धेरै हुन्छ गिनिज वर्ल्ड रेकर्डमा होइन। तर मान्छेले सोचे जस्तो त्यस्तो फाइनेन्सियल सपोर्ट चाहिँ हुँदैन। गिनिजले चाहिँ कुनै पनि एकदमै यो जनताको भ्रम पनि यसबाट मेटियोस् होइन, गिनिजले चाहिँ कुनै पनि प्रकारको फाइनेन्सियल सपोर्ट गर्दैन।
देशलाई चाहिँ के फाइदा हुन्छ?
देशलाई अब वर्ल्ड रेकर्ड अनुसार पनि हुन्छ सर। जस्तो अब सबैभन्दा लामो, सबैभन्दा धेरै दूरीसम्म थुक्ने मान्छेले पनि वर्ल्ड रेकर्ड राखेकै हुन्छ होइन। त्यो त्यसबाट त अब केही फाइदा भएन देशलाई होइन। एउटा कुरा देशको नाम राखिन्छ होइन। जस्तो मैले चाहिँ यो वर्ल्ड रेकर्ड राख्नुको कारण के भने, अब अझै पनि म 4-5 वटा वर्ल्ड रेकर्ड राख्नेवाला छु। त्यो गर्नुको कारण के हो भने अघि पनि तपाईँले भन्नुभयो, हामीले खालि बहादुर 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 भनेर चिनियो होइन, चिनियो मात्र होइन, हामीलाई हेपियो पनि क्या बहादुर भनेर होइन। म चाहिँ कुनै इन्डियन फिल्म हेर्दाखेरि चाहिँ त्यहाँनिर बहादुर भनेर हेपेको देख्दाखेरि एकदमै चित्त दुख्छ क्या मलाई होइन। अनि म चाहिँ के प्रुभ गर्न चाहन्छु भने नेपालीहरू चाहिँ बहादुर मात्र होइन, यहाँबाट पनि इन्टेलेक्चुअली पनि उनीहरू संसारको सबैभन्दा धेरै सार्प हुन सक्छन्, संसारको सबैभन्दा ट्यालेन्ट हुन सक्छन् भनेर चाहिँ मैले इन्डियन मान्छेकै रेकर्ड चाहिँ पहिला तोडेको हो। त्यही भएर मलाई चान्स दिने हो भने होइन, नेपाल सरकारले चाहिँ मलाई चान्स दिने हो भने म यो नेपालको चाहिँ शिक्षा प्रणाली नै चेन्ज गरिदिन सक्छु, त्यति म ग्यारेन्टीको साथमा भन्छु। किनभने मैले सिकाएको स्टुडेन्टहरूले चाहिँ म सेमिनार गर्छु होइन, प्रोफेसनल रूपमा। कुनै पनि कुरा चाहिँ 8-10 घन्टामा पढ्नुपर्ने कुरा उनीहरूले 1 घन्टामा पढ्न सक्छन्। त्यस पछाडि मैले सेमिनार गरिसके पछाडि, अघि मैले एक्स र रुखको इक्जाम्पल दिएँ नि तपाईँलाई होइन, त्यो एक्सले चाहिँ किन 8-10 घन्टा लाउँदैछ त, त्यो बुझ्नुपर्छ क्या।
कसरी?
जस्तो त्यो एक्स एउटा कुरा धारिलो छैन, अर्को कुरा टेक्निक जानेन। हाम्रो दिमागलाई यदि एक्स लिने हो भने एउटा कुरा धारिलो छैन, अर्को कुरा टेक्निक जानेन। धारिलो बनाउने टेक्निक पनि म सिकाउँछु अनि पढ्ने टेक्निक पनि म सिकाउँछु, किनभने पढ्ने टेक्निक नै थाहा छैन। पढ्ने यो शिक्षा प्रणालीमा जुन प्यारोट मेमोराइजिङको विधिबाट सिकाइन्छ नि, त्यो एकदमै अर्थोडक्स प्र्याक्टिस हो र त्यो अर्थोडक्स प्र्याक्टिसले चाहिँ हरेक वर्ष चाहिँ त्यो चाइल्डको चाहिँ मेमोरी पावर पनि लो हुँदै जान्छ, कन्सन्ट्रेसन पावर पनि लो हुँदै जान्छ। त्यो अर्थोडक्स प्र्याक्टिसले चाहिँ मान्छेलाई चाहिँ ह्युमन ब्रेनलाई चाहिँ प्यारोटको लेभलमा लान्छ। त्यही भएर प्यारोट मेमोराइजिङ भनियो होइन, ह्युमन ब्रेनलाई चाहिँ त्यसले प्यारोटको लेभलमा लगिदिन्छ।
तपाईँले फर्दर प्लानका बारेमा भन्नुभयो, नेपालको एजुकेसन सिस्टममा केही चेन्ज गर्नुपर्छ।
हजुर
कसरी कन्भिन्स गर्नुहुन्छ? तपाईँलाई समय दिन्छु म कि तपाईँले गरे परिवर्तन राम्रो हुन्छ र तपाईँ राम्रो बेटर गर्न सक्नुहुन्छ भनेर।
हजुर
How do you prove yourself?
हजुर, होइन, सिम्पल सिम्पल कुरा छ। जस्तो तपाईँ चाहिँ आज घर गए पछाडि तपाईँले राख्नुपर्ने कोट चाहिँ तपाईँले टाई राख्ने ठाउँमा राखिदिनु भयो होइन, तपाईँले जुत्ता मोजा राख्ने ठाउँमा राखिदिनु भयो, मोजा जुत्ता राख्ने ठाउँमा राखिदिनु भयो, फाइल राख्नुपर्ने ठाउँमा फाइल राख्नु भएन, त्यहाँ मोजा राखिदिनु भयो होइन, उता मोजा राख्नुपर्ने ठाउँमा तपाईँले फाइल राखिदिनु भयो। अब तपाईँले भोलि यहाँ अफिसमा आउँदाखेरि तपाईँ ठिक समयमा आउन सक्नुहुन्छ?
मलाई समय लाग्छ,
समय लाग्छ, किनभने खोज्न समय लाग्यो होइन। तर छ भने चाहिँ त्यो कोट टाई जुत्ता मोजा सबै तपाईँको कहाँ छ
सबै राख्ने ठाउँमै छ।
होइन, सबै घरमै छ, तर अव्यवस्थित छ होइन त। त्यसै गरी हामीले याद गर्नुपर्ने इन्फर्मेसन जति सबै हाम्रो ब्रेनमै हुन्छ। Memory power itself is not a problem, recalling power is the problem. जस्तो तपाईँको ब्रेनमा चाहिँ तपाईँले हाल्नुपर्ने इन्फर्मेसनहरू सबै छ, तर रिकलिङ पावर चाहिँ प्रब्लम छ। जस्तो तपाईँले चाहिँ पहिला स्टुडेन्ट हुँदाखेरि एक्जाम दिँदाखेरि तपाईँले एउटा कुरा याद गर्नुभयो होला, तपाईँलाई एक्जाममा चाहिँ त्यो एक्जामको स्ट्रेसले गर्दाखेरि, प्रेसरले गर्दाखेरि एक्जाममा चाहिँ कुनै क्वेसनको एन्सर आएन होइन, तर ठ्याक्कै तपाईँ एक्जाम हलबाट बाहिर निस्किनुभयो, साथीहरूसँग गफ गर्नुभयो, त्यतिखेर तपाईँलाई त्यो एक्जामको क्वेसनको एन्सर आयो, आएको त्यस्तो एक्सपिरियन्स छ नि होइन तपाईँलाई?
ल त अहिले पनि हुन्छ,
हजुर, अहिले पनि हुन्छ। यदि त्यो इन्फर्मेसन चाहिँ त्यो एन्सर चाहिँ तपाईँको ब्रेनमा छँदै थिएन भने एक्जाम हलबाट बाहिर निस्किँदा चाहिँ किन आयो त?
मसँग थियो तर म
थियो, तर अव्यवस्थित रूपमा थियो। तपाईँले चाहिएको बेलामा चाहिँ त्यसलाई भेटाउनु भएन, त्यो ऱ्यान्डम भयो क्या, तपाईँले त्यो जहिले पनि आउन सक्छ, तपाईँको कन्ट्रोलको कुरा भएन। यसैलाई चाहिँ म व्यवस्थित तरिकाले कसरी हाल्ने भन्ने कुरा सिकाउँछु। मेमोरी पावर कसरी पनि बढाउनु पर्दैन, जस्ट रिकलिङ पावर बढाउने हो। तपाईँ जे देख्नुहुन्छ तपाईँलाई याद हुन्छ, तर त्यो याद भएको कुरालाई चाहिँ सही समयमा बाहिर निकाल्न सक्ने मात्र कुरा हो। वर्ड याद गर्ने एउटा तरिका हुन्छ, सेन्टेन्स याद गर्ने तरिका हुन्छ, प्याराग्राफ याद गर्ने तरिका हुन्छ, मोबाइल नम्बर, हिस्ट्री डेट्स याद गर्ने तरिका हुन्छ होइन, कुनै पनि कुरा क्यालेन्डर याद गर्ने एउटा तरिका हुन्छ, नाम या मान्छेको नाम कहिले नबिर्सिने एउटा तरिका हुन्छ होइन।
त्यस्तो टेक्निक्स हुन्छ जुन चाहिँ साइन्टिफिकली प्रुभ छ र मैले चाहिँ 2 वर्ष भयो यो गरेको, एकदमै प्रुभ छ। यसबाट सधैँ पोजिटिभ फिडब्याक मात्र आएको छ मलाई, जसको पनि मेमोरी पावर बढेको छ। त्यही भएर म ग्यारेन्टीको साथमा भन्न सक्छु म यो देशकै शिक्षा प्रणाली चाहिँ चेन्ज गर्न सक्छु।
स्मरण शक्ति तेज राखिराख्नलाई अथवा यसलाई मेन्टेन गर्नका लागि के गर्नुपर्छ?
First and foremost is your routine होइन। तपाईँको रुटिन एकदमै राम्रो हुनुपर्छ। जसरी एउटा मोडलले चाहिँ आफ्नो बडीलाई मेन्टेन गरेर राखेको हुन्छ, त्यसै गरी हामीले मेन्टल काम गर्ने मान्छेले चाहिँ आफ्नो मेन्टालिटीलाई चाहिँ मेन्टेन गरेर राख्नुपर्ने हुन्छ, रुटिनलाई फलो गर्नुपर्ने हुन्छ। अनि अर्को टेक्निकलाई, जस्तो सानो सानो कुराले पनि मेन्टल हेल्थलाई चाहिँ राम्रो गर्छ। जस्तो एउटा इक्जाम्पल, यसलाई चाहिँ ज्ञान मुद्रा भनिन्छ योगामा होइन। यो ज्ञान मुद्राले के गर्छ भने at the tip of your thumb finger lies the nerve endings of pituitary gland and pineal gland. तपाईँको थम फिङ्गरको टिपमा चाहिँ पिट्युटरी ग्ल्यान्ड र पिनियल ग्ल्यान्डको नर्भ एन्डिङ हुन्छ। जब तपाईँले यो प्रेस गर्नुहुन्छ यहाँको नेगेटिभ क्रिस्टल्सहरू पर जान्छ र यहाँ नर्भ सिग्नल पैदा हुन्छ। यो नर्भ सिग्नल चाहिँ यहाँबाट ट्रान्सफर भएर तपाईँको पिट्युटरी ग्ल्यान्ड र पिनियल ग्ल्यान्डलाई एक्टिभेट गर्छ। पिट्युटरी ग्ल्यान्ड र पिनियल ग्ल्यान्ड एक्टिभेट हुने बित्तिकै त्यहाँबाट यस्तो हर्मोन रिलिज हुन्छ जुनले चाहिँ तपाईँको कन्सन्ट्रेसन पावर, मेमोरी पावर र ब्रेन पावर सबै बढाउँछ। यति सानो मात्रै, यति मात्रै कुरा तपाईँले चाहिँ हरेक बिहानै उठेर चाहिँ खाली पेटमा यति मात्रै गर्न सक्नुभयो भने तपाईँको ब्रेन पावर बढ्छ। तर यस्तो कुराहरूलाई चाहिँ अहिलेको जेनेरेसनले चाहिँ हाँसिदिन्छ नि। जस्तो कुनै अहिलेको जेनेरेसनको अगाडि जानुहोस्, एउटा ग्रुपको अगाडि जानुहोस्, तपाईँ यो गर्न थाल्नुहोस् त, अनुलोम विलोम गर्न थाल्नुहोस् त, उनीहरू हाँस्छन् नि होइन। साइन्सलाई मात्र लिएको छ अहिले होइन, साइन्सलाई मात्र मान्यता दिन्छ। तर म के भन्न चाहन्छु भने साइन्स चाहिँ योगिक साइन्सको अगाडि चाहिँ सानो बच्चा मात्रै हो क्या। योगिक साइन्सले जुन कुरा चाहिँ 10,000 वर्ष अगाडि पत्ता लागेको थियो, त्यो अहिले साइन्सले चाहिँ कुनै कुनै कुरा अहिले पत्ता लागेको छ, कुनै कुनै कुरा त पत्ता लगाउनु बाँकी नै छ होइन। त्यही भएर योगिक साइन्सलाई चाहिँ हजुर योगा म गर्छु, निश्चितै गर्छु।
तपाईँले योगा गर्नुहुन्छ,
वर्ल्ड रेकर्ड राख्नुभन्दा अगाडि त म दिनको 8 घन्टा पनि योगा गर्थेँ होइन। योगिक साइन्सले जे कुरा गर्न सक्छ त्यो साइन्सले गर्न सक्दैन।
योगा बाहेक
योगा बाहेक जस्तो अब तपाईँले फुडमा ध्यान दिनु पर्यो, नेचुरल फुड खानु पर्यो होइन, जङ्क फुड खानु भएन। We are what we eat भनिन्छ नि, we are what we eat and we are what we think भनेर भनिन्छ। तपाईँले चाहिँ राति सुत्दाखेरि चाहिँ एउटा बटुकामा पानी हाल्ने, त्यो पानीमा बदम र ओखर भिजाउने, अनि त्यो बदम र ओखर चाहिँ बिहानै उठेर खाने, पानी फालिदिने, बदम र ओखर खाने। त्यसबाट के हुन्छ भने बदम र ओखर खाने बित्तिकै तपाईँको चाहिँ ब्रेनमा चाहिँ एसिटाइल कोलिन भन्ने हर्मोन रिलिज हुन्छ। जबसम्म त्यो हर्मोन रिलिज हुँदैन तपाईँ जेसुकै गर्नुहोस्, इन्द्रको बाउ चन्द्र आए पनि तपाईँको ब्रेन पावर, मेमोरी पावर चाहिँ बढ्दैन, किनभने एसिटाइल कोलिन रिलिज हुँदैन। त्यही भएर यस्तो यस्तो खानेकुरा खानु पर्यो जुनले चाहिँ एसिटाइल कोलिन बढाउँछ। अझ ओखरको त सेप नै ब्रेन जस्तो हुन्छ। ओखरले चाहिँ त मलाई खा तेरो ब्रेन बढ्छ भनेर भनिरहेको हुन्छ होइन, हामी सुनिरहेको हुँदैन, त्यतातिर ध्यान दिइरहेको हुँदैनौँ। नेचुरल फुडहरू खानु पर्यो होइन, स्पाइनेच जस्तो भयो, बदम भयो, ओखर भयो, यस्तो नेचुरल फुड्सहरूले अनि योगिक टेक्निक्सहरूले तपाईँको ब्रेन पावर, मेमोरी पावर एकदमै धेरै बढ्छ।
तपाईँले भने जस्तै मैले क्यालेन्डर पनि ल्याएको छु।
हजुर
तपाईँलाई म मिति भन्छु, तपाईँले बार भन्नुहुन्छ।
हुन्छ।
2073 साल कार्तिक 18 गते,
कार्तिक 18 गते थर्सडे पर्यो। हजुर।
मङ्सिर 8 गते।
मङ्सिर 8 गते वेडनेसडे, बुधबार।
यो कसरी, यो पनि कण्ठ नै गर्ने हो?
होइन, यो यसको चाहिँ फर्मुला हुन्छ होइन, मलाई चाहिँ सजिलो हुन्छ किनभने त्यो फर्मुलामा के के एप्लाई गर्नुपर्ने कुरा म दिमागमा एकैछिनमा गर्न सक्छु होइन, गर्नु चाहिँ जसले पनि सक्छ। त्यसको एउटा फर्मुला हुन्छ, त्यो मैले अघि त्यो 30वटा वर्ड गरेँ जस्तो त्यस्तो कम्प्लेक्स चाहिँ हुँदैन।
याद गर्दाखेरि तपाईँले सुरुमा फोटो खिच्नुहुन्छ। अघि जो हामीले 30वटा वर्डहरू दियौँ त्यसको तपाईँले फोटो खिच्नुभयो।
हजुर। त्यसलाई चाहिँ म के गर्छु, म नढाँटिकन भन्छु, जस्तो नम्बर 1मा त्यहाँनिर अझै पनि म भन्न सक्छु, नम्बर 1मा चाहिँ त्यहाँनिर काउ छ होइन त। त्यो नम्बर 1मा मैले काउ कसरी याद गर्न सकेँ भने नम्बर 1को म कुनै सिम्बल बनाउँछु अथवा नम्बर 1मै चाहिँ म काउ चाहिँ तलबाट चढ्दै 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 आएको अनि नम्बर 1को चाहिँ टुप्पोसम्म पुगेको, त्यसरी म भिजुअलाइज गर्छु होइन। त्यो भिजुअलाइज गर्ने बित्तिकै के हुन्छ भने राइट ब्रेन युज भयो क्या। अब जस्तो तपाईँको दिमागको बेसिक फर्मेट भनेको चाहिँ फोटो हो। तपाईँ एकछिन आँखा बन्द गर्नुहोस् त अहिले। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। तपाईँ चाहिँ एउटा बाँदर नसम्झिनुहोस्, यति बेला तपाईँको दिमागमा के छ भन्नुहोस् त?
बाँदर।
बाँदर छ नि होइन, तर मैले नसम्झिनुहोस् भनेको चाहिँ तपाईँले किन सम्झिनु भयो?
We are talking about the बाँदर।
किनभने होइन, मैले तपाईँलाई चाहिँ तपाईँ चाहिँ एउटा बाँदर नसम्झिनुहोस् भनेर भन्नुभन्दा अगाडि बाँदर भन्ने शब्द आयो नि, बाँदर भन्ने शब्द आउने बित्तिकै तपाईँको दिमागले बाँदर भन्ने फोटो बनाइहाल्छ क्या। यसको मतलब के भने हाम्रो ब्रेनको चाहिँ बेसिक फर्मेट भनेको फोटो हो।
तर हामी चाहिँ शब्दमा याद गर्छौँ, ब्रेनको बेसिक फर्मुलामा परेन। त्यो शब्दलाई यदि फोटोमा कन्भर्ट गर्ने हो भने सजिलै मेमोराइज हुन्छ। कति सजिलो कुरा छ। तपाईँ सपना देख्दाखेरि जहिले पनि फोटोमा देख्नुहुन्छ, भिडियोमा देख्नुहुन्छ, कहिले तपाईँले शब्द अथवा म्याथको फर्मुलामा सपना देख्नुभएको छ भन्नुहोस् त मलाई? देख्नुभएको छैन नि होइन। यसको मतलब चाहिँ माइन्डको बेसिक फर्मेट भनेको फोटो हो। हाम्रो शिक्षा प्रणालीको सबैभन्दा कमजोर पक्ष भनेको यही हो, हामी शब्दमा मेमोराइज गर्छौँ, फोटोमा मेमोराइज गर्दैनौँ। त्यही चाहिँ म सिकाउँछु मेमोरी पावर सेमिनारमा।
कम्प्युटर जस्तै माइन्ड छ त्यसो भए फर्मेट गर्न मिल्ने, डिलिट गर्न मिल्ने, हार्ड डिस्क जोड्ने ठाउँ त छैन
हजुर, फर्मेट गर्न मिल्ने, एडिट गर्न मिल्ने, डिलिट गर्न मिल्ने। हार्ड डिस्क त स्टोरेज क्यापेसिटी त कति हुन्छ ब्रेनको, त्यो भनेर साध्य हुँदैन। मेरो ऱ्याम चाहिँ धेरै छ भन्न चाहन्छु म, स्टोरेज क्यापेसिटी त सबैको धेरै हुन्छ होइन, मेरो ऱ्याम जुन प्रोसेसिङ स्पिड छ नि त्यो चाहिँ धेरै छ।
र त्यो गड गिफ्टेड हो।
गड गिफ्टेड भन्दा पनि मेरो नेचुरल फुडको कमाल हो अथवा मेरो टेक्निक्सको कमाल हो अथवा मेरो डेली रुटिनको कमाल हो भन्न चाहन्छु म।
जस्तो वर्ल्ड रेकर्ड कायम गरेर देशमा महत्त्व दिइएन भन्ने हुन्छन् कतिहरू, अनि विदेशमा चाहिँ यसको बढी महत्त्व हुन्छ, अनि कुनै एमबिसीले भिजा दिएर भिजाको पर्खाइमा त होइन।
होइन, भिजाको पर्खाइ भन्दा पनि गिनेस वर्ल्ड रेकर्डको सर्टिफिकेट भनेकै एक हिसाबले ग्रिन कार्ड हो होइन। मैले जान चाहेँ भने मलाई कसैले पनि रोक्न सक्दैन, तर त्यहाँ गएर गर्नु चाहिँ के, आफ्नो स्वाभिमान बेचेर अर्काको गुलाम भएर काम गर्नु त मिलेन। मैले चाहिँ यही देशमा चाहिँ केही गरौँ भन्ने सोचले नै मैले यो बहादुरको कन्सेप्ट जुन अघि मैले तपाईँलाई भने नि होइन, म चाहिँ सच्चा नेपाली भएकै कारणले मात्रै मैले यो बहादुरको कन्सेप्ट मेटाएर चाहिँ हामी मेन्टली चाहिँ सार्प छौँ भन्न खोजेको हो। मै गएर अर्काको देशमा गुलामी गरेँ भने त त्यो त मेमोरी वर्ल्ड रेकर्ड राखेको त कुनै कामै भएन नि त होइन। म चाहिँ यही देशमा केही गर्न चाहन्छु।
के छन् तपाईँका प्लानहरू? के छन् प्लान?
हजुर,
के छन्?
एउटा कुरा म यो शिक्षा प्रणालीमा म आमूल परिवर्तन ल्याउन चाहन्छु। यदि मलाई चान्स दिने हो भने होइन, म नेपालको लिटरेसी रेट ग्यारेन्टीको साथमा बढाइदिन्छु। त्यो एउटा मेरो प्लान छ होइन, त्यो मेरो लङ टर्म प्लान भयो। अनि अर्को चाहिँ मेरो अपकमिङ प्लान चाहिँ तास जुन हुन्छ नि, प्लेइङ कार्ड्स जुन हुन्छ, एउटा डेकमा 52 वटा प्लेइङ कार्ड्स हुन्छ होइन। त्यो चाहिँ म दुईटा डेक चाहिँ मेमोराइज गर्नेवाला छु। पानी मुनि गएर स्विमिङ पुलभित्र चाहिँ म जान्छु, प्लास्टिकको तास हुन्छ होइन, 104वटा हुन्छ, त्यसलाई फिटिन्छ अनि मलाई स्विमिङ पुलभित्रै दिइन्छ, एप्नीमा रहनु भन्छ त्यसलाई। स्विमिङ पुलभित्र गएर कुनै इन्स्ट्रुमेन्ट चाहिँ युज नगरिकन, इक्विपमेन्ट युज नगरिकन सास रोकिन्छ अनि त्यसपछि मलाई त्यो दिइन्छ। सास रोकेकै कन्डिसनमा मैले चाहिँ त्यसलाई मेमोराइज गर्नुपर्ने हुन्छ। जस्तो एक नम्बरमा सुरुमा भोटेको एक्का छ, दोस्रोमा पानाको बादशाह छ, त्यसरी चाहिँ मैले मेमोराइज गर्दै जानुपर्ने हुन्छ। 104वटा मेमोराइज गर्न मलाई 3 मिनट जति लाग्छ होइन, सास रोकेर। अनि पछाडि म माथि आउँछु, त्यस पछाडि एक नम्बरमा यो छ, दुई नम्बरमा यो छ भनेर मैले 104सम्म भन्नुपर्ने हुन्छ। अनि 104देखि 1 नम्बरसम्म भन्नुपर्ने हुन्छ, अथवा बिचबाट कसैले यो नम्बरमा के छ भनेर सोधिदियो भने त्यो पनि भन्न सक्नुपर्ने हुन्छ।
मसँग 52वटा पत्ती तासका छन् र म यो फिचर तपाईँलाई दिन चाहन्छु।
अपकमिङ। हजुर हजुर, thank you. एक्का छ इट्टीको, सत्ता छ इट्टीको।
ओके, मैले माने यो सबैका लागि हामीसँग त्यस कार्यक्रममा समय नहोला।
हजुर
म त आफैले देखेका चिनेका मान्छेलाई पनि भेट्दाखेरि बिर्सिन्छु कहिलेकाहीँ।
हजुर,
मैले के गर्नु पर्यो?
तपाईँले चाहिँ त्यो नामलाई चाहिँ फोटोमा इमेजमा ढाल्नु पर्यो। जस्तो तपाईँ त्यो मान्छेको अनुहार त बिर्सिनुहुन्न नि होइन, अनुहार किन बिर्सिनुहुन्न भने अनुहार चाहिँ दिमागको बेसिक फर्मेटमा पर्यो, फोटोमा पर्यो। नाम चाहिँ शब्द भएको कारणले बिर्सिनुहुन्छ। अब त्यो नामलाई चाहिँ तपाईँले फोटोमा कन्भर्ट गरिदिनु पर्यो। जस्तो कसैको नाम चाहिँ दुर्गा छ अरे होइन, कसैको नाम चाहिँ दुर्गा छ अरे। अब त्यो दुर्गालाई तपाईँले त्यो मान्छेको नाम सम्झिनु के गर्नु पर्यो भने पहिला त कन्सन्ट्रेट गर्नु पर्यो दुर्गामा। त्यो मान्छेसँग इन्ट्रोडक्सन गर्ने बित्तिकै तपाईँले त्यो मान्छेको नाम सुन्नुहुन्छ। हामी के गर्छौँ, हामी त्यो मान्छेको नाम सुन्छौँ तर रिपिट गर्दैनौँ। हजुर के भन्नुभयो, दुर्गा भन्नुभयो भनेर सोध्ने। त्यसो गर्दाखेरि तपाईँको अर्को सेन्स अर्गन युज भयो। तपाईँ जति बढी सेन्स अर्गन युज गर्नुहुन्छ त्यति बढी मेमोरी पावर हुन्छ। अनि अर्को कुरा त्यो नामको अर्थ सोध्ने। अनि त्यो दुर्गालाई चाहिँ के गरिदिनु भने उसको निधारमा अथवा नाकमा अथवा कुनै पनि एउटा अर्गनमा चाहिँ दुर्गा माताको फोटोलाई चाहिँ त्यहाँनिर राखिदिनु भयो भने अब जब जब तपाईँ त्यो मान्छेलाई भेट्नुहुन्छ तपाईँ त्यो निधारमा दुर्गा देख्नुहुन्छ, तपाईँ भित्रभित्रै हाँस्नुहुन्छ, किनभने तपाईँले त्यो भित्रभित्र खेलाको कुरा उसलाई थाहा छैन। अनि त्यो मान्छेको नाम दुर्गा हो भनेर सम्झिन सक्नुहुन्छ। अनि अर्को कुरा तपाईँले चाहिँ त्यो दुर्गासँग अहिलेसम्म चिनेको सबै दुर्गालाई चाहिँ लिङ्क गर्न सक्नुहुन्छ। पहिला इमेजिनेसन गरेर चाहिँ तपाईँले अहिलेसम्म चिनेको दुर्गालाई चाहिँ त्यो दुर्गासँग चाहिँ हात मिलाउँदै गरेको, तपाईँ र मेरो नाम एउटै रहेछ भनेर हात मिलाउँदै गरेको, अँगालो मार्दै गरेको चाहिँ तपाईँले भिजुअलाइज गर्नुभयो भने अनि चाहिँ तपाईँलाई अर्को पालि भेटेदेखि स्योर याद आउँछ ग्यारेन्टीको साथमा।
फर्दर प्लानकै बारेमा कुरा रिसेन्टली अब तपाईँले के गर्दै हुनुहुन्छ?
अहिले त म मेमोरी पावर सेमिनारहरू गर्दैछु होइन। काठमाडौँ नै म सेमिनार गर्न आएको, टियु सेन्ट्रल डिपार्टमेन्टमा चाहिँ मैले भर्खरै सेमिनार गरेँ, मेमोरी सेमिनारहरू गर्दैछु। अनि अब अब मेरो वर्ल्ड रेकर्डको प्लान चाहिँ एउटा तासको भयो होइन। अनि अघि जुन तपाईँले मलाई याद गर्न दिनुभयो नि, त्यो चाहिँ म गीत गाउँदै पनि त्यसरी नै याद गर्न सक्छु। जस्तै 1 घन्टा 1 मिनटमा चाहिँ म 42वटा आइटम चाहिँ, 42वटा अब्जेक्ट चाहिँ म गीत गाउँदै मेमोराइज गर्न सक्छु।
42 भन्दा बढाउन मिल्दैन?
होइन, 42वटा चाहिँ मैले एभरेजमा भनेको हो, त्यो बढी पनि हुनसक्छ घटी पनि हुनसक्छ होइन। 42 चाहिँ म एभरेजमा गर्न सक्छु।
अनि यो तपाईँले जुन सेमिनार गर्नुहुन्छ त्यो सेमिनार मार्फत पारिश्रमिक आउँछ, खर्च चलिरहेछ,
आउँछ, चल्छ।
लोकसेवा आयोगमा अथवा जाँच दिन परेन।
अघि नै मैले प्यासनको कुरा गरेँ होइन, त्यो चाहिँ मेरो प्यासनको विषय परेन। म भर्सक अर्काको गुलामीमा काम नगरौँ भनेर सोचिरहेको छु होइन। मेरै केही क्रिएटिभिटीले चाहिँ मेरै आफ्नै केही स्ट्यान्डर्ड बनाऊँ भन्ने सोचमा छु। त्यो भएन भने त अब गुजारा गर्नु त गर्नु नै पर्यो।
जाँदा जाँदा तपाईँ हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको जस्तै मेमोरी पावर हाम्रा दर्शकहरूले हामीले कसरी बनाउने भनेर भन्नुहुन्छ?
हजुर, मेमोरी पावर बढाउनको लागि एउटा त टेक्निक भयो होइन, अर्को रुटिन भयो, तपाईँको डेली रुटिनमा ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को सानो सानो कुराहरू जस्तो तपाईँले चाहिँ आफ्नो बडीलाई चाहिँ अक्सिजनेट गर्नुहोस् होइन, डेली अक्सिजनेट गर्नुहोस्, प्राणायाम गर्नुहोस्, योगा गर्नुहोस्, जेसुकै गर्नुहोस्, एरोबिक एक्सर्साइज गर्नुहोस् होइन, आफ्नो ब्रेनलाई चाहिँ अक्सिजनेट गर्नुहोस्, राम्रो राम्रो खानेकुराहरू खानुहोस् र आफ्नो आमाको आँखामा कहिले पनि आँसु आउनु नदिनुहोस्। जहिले जहिले त्यो आँसु हुन्छ त्यो तब तब चाहिँ त्यो खुसीको आँसु मात्रै होस् अनि आफ्नो प्यासनलाई मात्रै फलो गर्नुहोस् होला।
Thank you so much Arpan.
हजुर, thank you so much sir.